इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला, फेरि ध्यान दिनु होला। बीचबीचका इम्पोर्टेन्ट क्वेसनहरूलाई ट्याग गर्दै राख्दै गर्ने, टिपोट गर्दै राख्दै गर्ने, कुन इम्पोर्टेन्ट क्वेसन हो यो। मैले यस्तो बीचबीचमा लेखिदिएका क्वेसनहरू एकदम इम्पोर्टेन्ट हुन्छन्, ख्याल गर्नु है त, इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है। अब इम्पोर्टेन्ट एउटा हामी टेबल बनाउँछौँ, यसरी पढ्नु होला, जाँचमा आउँछ। सम्पूर्ण साथीहरूलाई नमस्ते गरेँ। शिक्षा सम्बन्धी योजना र राष्ट्रिय कार्यक्रम, यसबाट 6वटा क्वेसन आउँछ साथीहरू। अब शिक्षा सम्बन्धी योजना र शिक्षाका राष्ट्रिय कार्यक्रमहरू, अब प्रदेशमा यताउता हुन सक्छ टपिक, तर यो सङ्घमा चाहिँ यो 4मा छ, सङ्घमा लुम्बिनीमा पनि सायद लुम्बिनी गण्डकीमा पनि 4मा छ होला हैन। हेर्नु होला, सङ्घको कुरा गर्दैछु, यसमा 6 प्रश्न इन्टु 2 गरेर जम्मा जम्मी 12 नम्बर आउँछ। हामीले पढ्दै गरेको भनेको शिक्षा शैक्षिक योजनाका प्रकार, शैक्षिक योजनाका प्रकार पढ्दैछौँ हामीहरू, ठिक छ। शैक्षिक योजनाका प्रकार हिजो हामीले के पढ्यौँ त भन्दा विषय क्षेत्रको दायराका अथवा विषय क्षेत्रको दायराका आधारमा पढ्यौँ, अनि समयका आधारमा पढ्यौँ। यो दुईटा हामीले हिजो पढ्यौँ र आज हामीले पढ्ने भनेको कार्यक्षेत्रको आधारमा है, कार्यक्षेत्रको आधारमा आज पढ्ने भनेको यो कार्यक्षेत्रको आधारमा। अब कार्यक्षेत्रको आधारमा शैक्षिक योजनालाई एउटा राष्ट्रिय, एउटा प्रादेशिक, अर्को स्थानीय है त। यसरी बुझौँ। राष्ट्रिय योजना क नम्बरमा हामी के भन्छौँ भन्दा राष्ट्रिय योजना, कार्यक्षेत्रको आधारमा राष्ट्रिय योजना भन्यो। अब हेर्नुहोस् त, देशको समग्र राष्ट्रिय भन्दा राष्ट्रकै विकास हुन पर्यो नि त, देशको सामाजिक आर्थिक विकासको समष्टिगत योजनालाई राष्ट्रिय योजना भनिन्छ। राष्ट्रिय योजना भनेको के हो त भन्दा देशको अर्थतन्त्रमा पनि विकास हुने, सामाजिकमा पनि विकास हुने, हैन। सामाजिक भनेपछि सबै परिवेशहरू परे। त्यो भएर देशको आर्थिक सामाजिक विकासको समष्टिगत योजनालाई हामीले के भनिन्छ त भन्दा राष्ट्र। यो कसले तर्जुमा गर्छ भन्दा राष्ट्रिय योजना आयोगले, राष्ट्रिय योजना आयोगद्वारा तर्जुमा हुने है त। ठिक छ, लेख्नु होला, राष्ट्रिय योजना आयोगद्वारा तर्जुमा हुने भने यसले देशको समग्र आर्थिक सामाजिक विकासको समष्टिगत योजना हो। यो देशको समग्र आर्थिक सामाजिक विकास है त, यो देशको समग्र आर्थिक तथा सामाजिक विकासको, आर्थिक तथा सामाजिक विकासको समष्टिगत योजना है त, आर्थिक तथा सामाजिक विकासको समष्टिगत योजना हो है। अब प्रादेशिक भनेको के हो त भन्दा प्रदेशको क्या है त, प्रदेशको समग्र सामाजिक तथा आर्थिक विकासका लागि तयार हुने, तय हुने है। यो भनेको के हुन्छ त भन्दा राष्ट्रियभन्दा अलिकति सानो, स्थानीयभन्दा अलिकति ठुलो हुन्छ। यसको दायरा, यसको क्षेत्र, यसको चाहिँ कार्यक्षेत्र हैन अलिकति राष्ट्रियभन्दा सानो हुन्छ र स्थानीयभन्दा ठुलो हुन्छ। 2 नम्बरमा ख नम्बरमा लेख्नु होला प्रादेशिक। ल भनेपछि सम्पूर्ण प्रदेशको सामाजिक तथा आर्थिक विकासका लागि केन्द्रित। प्रादेशिक योजना केमा हुन्छ भन्दा प्रदेशको समग्र आर्थिक तथा सामाजिक विकासका लागि, प्रदेशको समग्र आर्थिक तथा सामाजिक विकासका लागि, प्रदेशको समग्र आर्थिक तथा सामाजिक विकासका लागि तय हुने योजना। ल हेर्नुहोस् भने यसको दायरा के हो? यसको दायरा राष्ट्रियभन्दा अलिकति कम, अलि कम र स्थानीय योजनाभन्दा अलि फराकिलो है त। स्थानीय योजनाभन्दा के हुन्छ भन्दा अलिकति फराकिलो हुन्छ है, अलिकति फराकिलो हुन्छ, स्थानीयभन्दा अलिकति फराकिलो हुन्छ है। भने अब स्थानीय योजना यो तपाईँले जान्न पनि पर्छ साथी हो। 3 नम्बरमा ग नम्बरमा छ स्थानीय योजना, ग नम्बरमा स्थानीय योजना, यसलाई हामी सूक्ष्म योजना अथवा विकेन्द्रीकृत योजना, कहिलेकाहीँ यसलाई विकेन्द्रीकृत योजना पनि भन्छ है। तर खासमा के हो त भन्दा यो सूक्ष्म योजना हो। यो भनेका कस्तो भन्दा गाउँपालिका वा योजना हुन्। यिनी भनेका के हुन्छन् त भन्दा गाउँपालिका वा नगरपालिका, गाउँपालिका वा नगरपालिका स्तरीय योजना, र यसलाई स्थानीय तहका योजना पनि भन्ने गरिन्छ है त। कुरा बुझ्नुभयो? स्थानीय तहका योजना, यिनलाई सूक्ष्म योजना पनि भन्ने, यिनीहरूलाई सूक्ष्म योजना पनि भनिने है। यिनलाई के भनिन्छ त भन्दा सूक्ष्म योजना पनि भन्ने गरिन्छ है त। लोकल अर माइक्रो लेभल पनि भन्ने गरिन्छ है। यो कुरा तपाईहरुले जान्नु होला। ल अब यहाँ मैले विकेन्द्रीकरण भनिदिएको छु, यो विकेन्द्रीकरणलाई हामीले अब डिटेलमा यहाँ तलै लेखाउन भए। अब हेर्नुहोस् त, यिनी सूक्ष्म योजना, अनि प्रादेशिक तहको योजना हैन, प्रादेशिक तहको योजना, त्यसैगरी स्थानीय तहको योजना, त्यसैगरी राष्ट्रिय तहको योजना के को आधारमा हो त, के को आधारमा योजनाका प्रकार हुन् त भन्यो भने कार्यक्षेत्रका आधारमा योजनाका, शैक्षिक योजनाका, योजना भनेको फेरि शैक्षिक योजनाका प्रकारहरू, कार्यक्षेत्रको आधारमा शैक्षिक योजनाका प्रकारहरू हुन् है। अब शैक्षिक योजनाको विकेन्द्रीकरणको बारेमा हेरौँ है त। शैक्षिक योजनाको विकेन्द्रीकरण, अब शैक्षिक योजनाको विकेन्द्रीकरण, डिसेन्ट्रलाइजेसन भन्छ यसलाई, decentralisation of the educational policies भन्छ। अब सुन्नु, यो विकेन्द्रीकरण भनेको कस्तो भन्दा स्थानीय आवश्यकता परिपूर्ति गर्नका लागि स्थानीय सहभागिता, स्थानीय स्रोत साधन प्रयोग गरेर निर्माण गरी कार्यान्वयन गरिने योजना विकेन्द्रीकृत योजना। यो कुरा बुझ्नु होला। शैक्षिक विकेन्द्रीकरण, शैक्षिक योजनाको विकेन्द्रीकरण भनेको के हो त भन्दा स्थानीय विज्ञता प्रयोग गर्ने है, कुरा बुझ्नुभयो है। स्थानीय आवश्यकता परिपूर्ति गर्ने, स्थानीय आवश्यकता परिपूर्ति गर्नका लागि के गर्ने त भन्दा स्थानीय सरोकारवालाहरूको सहभागितामा है, स्थानीय आवश्यकताहरू प्रयोग गर्नका लागि स्थानीय सरोकारवालाहरूको सहभागितामा निर्माण गरेर कार्यान्वयन गर्ने योजना विकेन्द्रीकृत योजना हुन्। विकेन्द्रीकृत योजना हो। कुन चाहिँ विकेन्द्रीकृत योजना हो भनेर सोध्न सक्छ। त्यति स्थानीय आवश्यकता स्थानीय सरोकारवालाको सहभागितामा है, यो कुरा जान्नु पर्यो। स्थानीय आवश्यकता परिपूर्ति गर्न, स्थानीय आवश्यकता परिपूर्ति गर्न स्थानीय सरोकारवालाहरूको, स्थानीय सरोकारवालाहरूको उपस्थितिमा, सहभागितामा, हेर्नुहोस् है, स्थानीय सरोकारवालाहरूको सहभागिता हुनुपर्छ, उपस्थित हुनुपर्छ है त। उनीहरूको सहभागितामा निर्माण गरी योजना। अब शैक्षिक योजना भन्यो भने निर्माण गरिएका शैक्षिक योजना के हुन् त भन्दा शैक्षिक के अरे विकेन्द्रीकृत योजना हुन्। यो कुरा विकेन्द्रीकरण भन्ने कुरा तपाईँले जान्नुपर्छ। विकेन्द्रीकरण भनेको डिसेन्ट्रलाइजेसन हो, भनेको स्थानीय आवश्यकता, स्रोत साधन र सहभागितामा निर्माण गरिएका योजना। यसले के गर्छ त भन्दा स्रोत र साधनको है उच्चतम चाहिँ प्रयोग गरेर अपेक्षित नतिजा प्राप्त गर्छ है त। यसले के गर्न मद्दत गर्छ? यसले है उपलब्ध स्रोत र साधनको उपलब्ध स्रोत साधन, हेर्नुहोस् है, जिस्ट कुराहरू लेखिदिएको छु मैले, जिस्ट। यसले उपलब्ध स्रोत साधनको होइन, उपलब्ध स्रोत साधनको अत्याधिक प्रयोग गरी उच्चतम प्रतिफल दिन्छ है त। यसले उपलब्ध स्रोत साधनको प्रयोग गरेर होइन उच्चतम प्रतिफल दिन्छ, अथवा यसले अपेक्षित के दिन्छ त भन्दा लक्ष्य पुरा गर्न सकिन्छ है त। अथवा यसबाट उच्चतम भनेको उपलब्ध स्रोत साधन है प्रयोग गरी अपेक्षित प्राप्त गर्न सकिन्छ। र के गर्ने त भन्दा साथीहरू त्यसको चाहिँ के गर्ने त भन्नुहोस् त, त्यसको नतिजा जुन अपेक्षित सोचेको लक्ष्य हो, उद्देश्य हो, नतिजा हो, त्यो प्राप्त गर्नका लागि यसको आवश्यकता पर्छ। यो विकेन्द्रीकरणको बारेमा है। अब कस्ता हुन् त विकेन्द्रीकृत योजना, कस्ता हुन् त विकेन्द्रीकृत योजना भन्यो भने जस्तै प्रदेश शिक्षा योजना, त्यो पनि केन्द्रबाट निर्धारण भएको होइन नि त। प्रदेश भनेको त केन्द्रभन्दा अलिकति तल भयो नि त। गाउँ वा नगर शिक्षा योजना, विद्यालय सुधार योजना विकेन्द्रीकृत योजना हो, बुझ्नुभयो है त। ल अब हेर्नुहोस्, यसबाट स्रोत साधनको उच्चतम प्रयोग गरेर अपेक्षित नतिजा प्राप्त गर्न सकिन्छ। जस्तै प्रादेशिक शिक्षा योजना, गाउँ वा नगर शिक्षा योजना, विद्यालय सुधार योजना आदि के हुन् त? यिनीहरू विकेन्द्रीकृत योजना हुन् है। यो परीक्षाका दृष्टिले इम्पोर्टेन्ट छ, विकेन्द्रीकृत इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। फेरि विकेन्द्रीकृत कुन कुन हुन् भन्छ होइन, त्यति बेला प्रादेशिक शिक्षा योजना, गाउँ वा नगर शिक्षा योजना, विद्यालय सुधार योजना। अब यसमा थप्ला वडाले बनाउने शैक्षिक योजना भन्ला। सबै सङ्घ बाहेक त्योभन्दा तल्लो गर्ने त भन्दा निर्माण गरिने, कार्यान्वयन गरिने होइन, कुरा बुझ्नुभयो? कार्यान्वयन गर्ने निकाय भनेको के हुन्छ? सबै निकायहरू के हुन् त अथवा सबै चाहिँ योजनाहरू के हुन् त भन्दा यिनीहरू विकेन्द्रीकृत योजना हुन्। यसबाट जस्तै शैक्षिक योजना निर्माणसँग सम्बन्धित रहेर है त, शैक्षिक योजना निर्माण गर्ने है त, शैक्षिक योजना निर्माण गर्ने दृष्टिकोणले होइन सबैभन्दा तल्लो निकाय कुन हो भन्छ। ल लेख्नुहोस् एउटा प्रश्न, कस्तो प्रश्न आउन सक्छ?
प्रश्न यस्तो बन्न सक्छ, शैक्षिक योजना निर्माण गर्ने सबैभन्दा तल्लो निकाय कुन हो भन्छ। एमा सङ्घ, बीमा प्रदेश, सीमा स्थानीय तह, डीमा विद्यालय। ल लेख्नुहोस् कुन हो? स्थानीय लेख्नुभयो, लेख्नु त कुन हो स्थानीय तह? सबै साथीले लेख्नु। खोइ साथीहरू लेखेको अल्छी गर्नुहुन्छ, लेख्न मिलेन, मिलेन, माथि आउँछ त प्लस भन्ने साइन आउँछ, हेर्नु न, आएन? किन त्यस्तो भयो? त्यस्तो त नहुन पर्ने हो त साथी हो। पख्नु ल, च्याट न्यू भनेर आउन साथी हो, आउँछ होला। आयो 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 आयो, न्यू च्याट भनेर माथि आएन? त्यहाँ च्याट डिजेबल भने तापनि माथि आउँछ क्या, माथि न्यू च्याट जानुहोस् अनि होस्टलाई गर्नुहोस् न, इन्भाइट गर्नुहोस् न होस्टलाई। इन्भाइट गरे पनि आउन्न भन्दै रिसाउनु भएको छ, जति इन्भाइट गरे पनि आउन्न भन्नुभएको छ होइन, आएन है, DD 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 भन्नुभएको छ। यस्तो त नहुन पर्ने हो साथी हो, किन यस्तो भयो? अहिले भयो कि? ल धेरै साथीहरूको मिल्या छ होइन? ल अब कोही साथीहरूको नमिलेको भए साथीहरूले त्यसलाई मिलाउनु होला। ल एमा विद्यालय है, शैक्षिक योजना निर्माण गर्ने सबैभन्दा तल्लो निकाय कुन हो? इम्पोर्टेन्ट क्वेसन हो यो, ध्यान दिनु होला। बिचबिचका इम्पोर्टेन्ट क्वेसनहरूलाई ट्याग गर्दै राख्दै गर्ने, टिपोट गर्दै राख्दै गर्ने। विद्यालय हो, शैक्षिक योजना निर्माण गर्ने सबैभन्दा तल्लो निकाय कुन हो भन्यो भने विद्यालय। ठिक छ। अब साथीहरू नेपालमा विकेन्द्रीकृत योजनाहरू के कुरामा जोड दिन्छ विकेन्द्रीकृत योजनाहरूले है? विकेन्द्रीकृत योजनाहरूको मुख्य जोड ल लेख्नुहोस् त प्रश्न नम्बर 2 मा, विकेन्द्रीकृत योजनाले कुन कुन कुरामा जोड दिन्छ? ल सहभागिता र संलग्न है त, यसले सहभागिता र संलग्नता गराउने कुरा जोड दिन्छ, लागत सहभागिता, लागत। ल ल लेख्नु होला, विकेन्द्रीकृत योजनाले कुन कुन कुरामा जोड दिन्छ? ल लेख्नु। ल सहभागिता र संलग्नता, स्रोत व्यवस्थापन, अपनत्व र समता, गुणस्तर सुनिश्चितता, माथिका सबै। ल ल यसको आन्सर डी नै हो। ल साथीहरूले मिलाउनु भएको छ, ल बधाई छ है त। यसको आन्सर के हो त भन्दा डी नै हो। इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है। मैले यस्तो बिचबिचमा लेखिदिएका क्वेसनहरू एकदम इम्पोर्टेन्ट हुन्छन्, ख्याल गर्नु है त। ल सुन्नुहोस्, अब नेपालमा विकेन्द्रीकृत शैक्षिक योजनाहरू के के हुन्? ल अब नेपालमा विकेन्द्रीकृत शैक्षिक योजनाहरू कुन कुन हुन् भन्छ, यसमा विकेन्द्रीकृत योजना भन्छ। कुरा बुझ्नुभयो? नेपालका मुख्य विकेन्द्रीकृत योजना भनेको एउटा प्रदेश शिक्षा योजना हो साथी हो, अर्को भनेको गाउँ वा नगर शिक्षा योजना हो, अर्को भनेको विद्यालय सुधार योजना। यिनी तिनवटा चाहिँ मुख्य हुन् क्या। मुख्य विकेन्द्रीकृत शैक्षिक योजना भनेका प्रदेश शिक्षा योजना, प्रदेश शिक्षा योजना, गाउँ वा नगर शिक्षा योजना अनि विद्यालय सुधार योजना। ल यही कुरा बुझ्नु होला है त। प्रदेश शिक्षा योजना, प्रदेश शिक्षा योजना, गाउँ वा नगर शिक्षा योजना र विद्यालय सुधार योजना हो यिनीहरू। फेरि शैक्षणिक योजनातिरका उता फेरि पाठ योजना होइन, वार्षिक कार्ययोजना भन्छ कहिलेकाहीँ हो, त्यो पनि अप्सन दिन्छ। त्यतिपछि योजना कुन हो र शैक्षिक योजना कुन हो र शैक्षणिक योजना कुन हो भन्ने कुरा थाहा पाउनु पर्यो है। अब सुन्नुहोस्, यिनीहरूको तह, योजनाको तह के छ त है, मुख्य भूमिका कसको हुन्छ है? जस्तो योजना निर्माण गर्ने र कार्यान्वयन गर्ने मुख्य भूमिका कसको, यो पनि इम्पोर्टेन्ट छ है त। यिनी योजनाहरू जस्तो प्रदेश शिक्षा योजना कसले बनाउने है, कुरा बुझ्नुभयो? प्रदेश शिक्षा योजना कसले बनाउने होइन, त्यसै गरेर गाउँ वा नगर शिक्षा योजना कसले बनाउने, विद्यालय सुधार योजना कसले बनाउने, यो पनि इम्पोर्टेन्ट छ। त्योभन्दा पहिला हामीले के पढ्छौँ भन्दा जस्तै राष्ट्रिय योजना कस्तो योजना हो भन्छ। राष्ट्रिय योजना त बृहत योजना हो है, त्यसको उदाहरण के हो त भन्नुहोस् त। राष्ट्रिय योजनाको उदाहरण के हो भन्दाखेरि विद्यालय क्षेत्र विकास योजना होइन, हामीले पढेका थियौँ एसएसआरपी, विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी। मुख्य भूमिका भनेको कसको हुन्छ भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हुन्छ। प्रश्न कसरी आउँछ? राष्ट्रिय तहका योजनाहरू निर्माण गर्ने मुख्य भूमिका कसको हुन्छ भन्छ भन्दाखेरि राष्ट्रिय तहका योजनाहरू निर्माण गर्नका लागि मुख्य भूमिका भनेको शिक्षा विज्ञान तथा भने गाउँ शिक्षा योजना निर्माण गर्ने कसको हो भन्दा गाउँ शिक्षा समितिको हो। नगर शिक्षा योजना गर्ने जिम्मेवारी कसको हो भन्यो भने के अरे नगर शिक्षा समितिको हो भने अर्को विद्यालय सुधार योजना भनेको विद्यालय व्यवस्थापन समितिको हो भनेर साथीहरूले बुझ्ने है त। अब इम्पोर्टेन्ट एउटा हामी टेबल बनाउँछौँ, योजना, तह, उदाहरण र यसको भूमिका है त। इम्पोर्टेन्ट एउटा तह, एउटा टेबल बनाउनु होला, भेरी इम्पोर्टेन्ट। ल सबै साथीहरूले एउटा बनाउनु, भेरी इम्पोर्टेन्ट भनेर लेख्नु होला है। योजना, तह, उदाहरण र मुख्य भूमिका, यो इम्पोर्टेन्ट छ है, ख्याल गर्नु होला। ल यो इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला साथीहरूले।
यो धेरै इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला, यहाँबाट क्वेसन आउन सक्छ। योजना अब हामीले पहिला पढ्ने भनेको बृहतबाट, बृहत अथवा मध्य अथवा सूक्ष्म, जसरी पढे पनि हुन्छ। हामीले म्याक्रो, मेसो र माइक्रो भनेर पढ्छौँ। त्यो भएर हामी सूक्ष्मैबाट सुरु गर्छौँ। सूक्ष्म योजना, सूक्ष्मलाई हामीले माइक्रो योजना भन्छौँ क्या है। यसलाई हामीले के भन्छौँ? माइक्रो। ल भन्नुहोस्, यो कहाँ हुन्छ त? यो माइक्रो योजना भनेको कहाँ हुन्छ ल भन्नुहोस् त भन्दा गाउँपालिकामा। कुन तहमा हुन्छ? गाउँपालिकामा, नगरपालिकामा, विद्यालय तहमा, भनेको स्थानीय तहको है, नगरपालिका र विद्यालय। ल अब गाउँपालिकाले बनाउने भनेको त, गाउँपालिकाले बनाउने भनेको त गाउँ शिक्षा योजना हो। गाउँपालिकाले के बनाउँछ? गाउँ शिक्षा योजना बनाउँछ। नगरपालिकाले के बनाउँछ? नगर शिक्षा योजना बनाउँछ। विद्यालयले के बनाउँछ? विद्यालय सुधार योजना बनाउँछ। ल हेर्नुहोस् है, गाउँ शिक्षा योजना बनाउने होइन कसले हो? गाउँपालिकाले हो है त। यसको उदाहरण क्या, गाउँपालिकामा रहेको गाउँ शिक्षा योजना। अनि त्यसै गरी नगरपालिकामा नगर शिक्षा योजना उदाहरण, विद्यालयमा विद्यालय सुधार योजना है त। भने अब मुख्य भूमिका कसको हो फेरि? गाउँ शिक्षा योजना बनाउने मुख्य भूमिका कसको हो भन्दा स्थानीय तहको त हो, तर पनि त्यसमा पनि मुख्य भूमिका भनेको स्थानीय तहको हो। मुख्य भूमिका कसले बनाउँछ त? गाउँ शिक्षा योजना भनेको गाउँ शिक्षा समितिले बनाउने हो। गाउँ शिक्षा समिति एकदम इम्पोर्टेन्ट छ, ख्याल गर्ने। गाउँ शिक्षा समितिले, नगरपालिकाको नगर शिक्षा योजना नगर शिक्षा समितिले, नगर शिक्षा समिति। त्यसो भए विद्यालयमा हुने विद्यालय सुधार योजना स्कुल इम्प्रुभमेन्ट प्लान भन्छ यसलाई, स्कुल इम्प्रुभमेन्ट प्लान, हामीले एसआइपी भन्छौँ है, एसआइपी भन्छौँ हो। यो एसआइपी निर्माण गर्ने मुख्य दायित्व कसको भन्यो भने साथी हो जान्नु होला होइन, जुन विद्यालयको सुधार योजना निर्माण गर्ने भनेको कसको होला भन्नुहोस् त? विद्यालय व्यवस्थापन समिति, एसएमसी भनेको स्कुल म्यानेजमेन्ट कमिटी है, विद्यालय व्यवस्थापन समिति एसएमसी, एसएमसी विद्यालय व्यवस्थापन समिति एसएमसी है, स्कुल म्यानेजमेन्ट कमिटीको। हेर्नु यहाँ कति धेरै कुराहरू आए साथी हो। सूक्ष्म पछि हामी अब मध्यतिर जान्छौँ, मेसो भन्छ, मध्य, यसलाई हामीले मेसो भन्छौँ। मेसो मध्य भनेको अहिले कहाँ छ भन्दा प्रदेशमा छ है त। यो कहाँ छ, कुन तहमा छ भन्दा प्रदेश तहमा छ। मध्य भनेको प्रदेश तहमा छ साथी हो हैन। मध्य भनेको कहाँ छ? प्रदेश तहमा छ। यो छुट्टा छुट्टै हो है, ल छुट्टा छुट्टै हो है। मध्य भनेको प्रदेश तहमा छ भने प्रदेशमा के भन्छ त भन्दा प्रदेश है, प्रदेश शिक्षा योजना भन्छ। प्रदेशमा के भन्छ? प्रदेश शिक्षा योजना है त। अनि यो बनाउने जिम्मेवारी कसको हो त भन्दा प्रदेश सरकारको हो। प्रदेश सरकार शिक्षा हेर्ने, यो जान्नु होला, प्रदेश सरकारको हेर्ने मन्त्रालय, प्रदेश सरकारको शिक्षा हेर्ने मन्त्रालय, यसरी याद गर्ने है, इम्पोर्टेन्ट छ परीक्षाका लागि। अब बृहत, बृहत भनेको माइक्रो म्याक्रो कुरा बुझ्नुभयो। बृहत भनेको साथीहरू म्याक्रो, बृहत, बृहत योजना त्यो भनेको MACRO macro. यो भनेको बृहत भनेको राष्ट्रिय योजना हो, यसलाई हामीले राष्ट्रिय योजना पनि भन्छौँ। यो राष्ट्रिय योजना फेरि कसले कहाँ कुन हो ल भन्नु त? जस्तै विद्यालय क्षेत्र विकास योजना है, विद्यालय एसएसडिपी, एसएसआरपी, विद्यालय क्षेत्र सुधार योजना, यस्ता योजना क्या अनि राष्ट्रिय योजना हुन्। विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र विकास योजना, एसएसडिपी, विद्यालय क्षेत्र सुधार योजना, यिनी यस्ता प्रकारका विद्यालय क्षेत्र सुधार योजना है, एसएसआरपी, एसएसआरपी हैन, अनि एसइएसपी है, हो यिनीहरू एससिएसपी यस्ता हुन् भने यो बृहत योजनाको मुख्य भूमिका कसको हुन्छ? कसको हुन्छ भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको। यसको मुख्य भूमिका शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हुन्छ है त। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय ल भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हुन्छ। यो कुरा बुझ्नु होला है, यसरी पढ्नु होला, जाँचमा आउँछ। कसरी आउँछ प्रश्न भन्दा सूक्ष्म योजना हैन अथवा गाउँ वा नगर शिक्षा योजना बनाउने जिम्मा कसको हो, मुख्य भूमिका कसको हो भन्छ है त। ओके छ ल साथीहरूले यसलाई याद गर्नु होला, एकदमै इम्पोर्टेन्ट छ। आज पढेको कुरालाई साथीहरूले सबै साथीहरूले याद गर्नु है, यो धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ परीक्षाका दृष्टिकोणले याद गर्ने। ल ल thank you साथीहरू।